उताबाट घुमेर चाहिँ यो हेर्नुको लागि हामी आएको माथिदेखि। गाह्रो छ, रियालिटी चाहिँ यस्तो छ, मान्छेहरूको बिरामबार यस्तो चढ्नुपर्छ यो हेर्नुको लागि। बेहाल छ क्या, बेहाल बेहाल बिरामबार यो हेर्नुको लागि आम्मा यति माथि चढ्नुपर्छ आम्मा। फाइनली हामी आइसक्यौँ। तर हेलो गाइस, welcome back to my channel. तपाईँलाई फेरि स्वागत छ। आरोप सन्चै आरामै छ यताबाट यताबाट यताबाट। र अहिले चाहिँ हामी अहिलेको बाहिर प्लेस होइन बोक्ताङ होला होइन, बोक्ताङ जाँदैछु। चतरा त्यतातिर चतरातिर चाहिँ जानुपर्छ। चतरादेखि चाहिँ चतरा पुल भनेको कुन पुल भन्छ, चतरा पुल भन्छ होइन, चतरा पुल हामी अब जान आँटेको छौँ। पुलपारी बाहिर प्लेस जाँदैछु मैले। अनि यता अगाडि चाहिँ हाम्रो राइडर कुन्दन सर हुनुहुन्छ, अनि यता हाम्रो आयुष सर, तपाईँसँगले अहिले हामी जाँदैछौँ। अब यो बाटो सिधै हामी चाहिँ सुरुमा चकरघटी निक्लिनु पर्ने हुन्छ। अनि यो चाहिँ बाटो चाहिँ हामी सर्टकट जाँदैछौँ, सर्टकट टक्कसँगले यस्तो चिमा। आजको वेदर पनि ठिक ठिकै छ। त्यही गाइस, भिड नगरी धेरै नबोली हामी लाग्दिउँ सिनेमेटिक सिन। झरे गाइस, थेत गिद्दी यार। चाइना मर्को हामी चाहिँ टक्कसँग आइसक्यौँ। यो चाहिँ यहाँ चाइना भन्नु भन्छ। थेत गिद्दी यार, चप्पलै झऱ्यो। चतरा त कस्तो तातो यार, ए कस्तो गिद्दी, चप्पल झऱ्यो त कस्तो थेत बिजोक। चप्पलमा आइदिएकै यहाँ छेउछेउमा त हो नि। यस्तो छ अहिले चाहिँ नजारा। सिनेमेटिक फिल्म सिन हेर्नुभयो होला। त्यो चाहिँ पर्खिनु परेको छ। ल हामी जाँदैछौँ। हामीलाई केटीहरूले चुनौती दिइरहेको, तर हामी बिस्तारै हिँड्छौँ, हामी चाहिँ राम्रो मान्छे हो। ए अघि चप्पल झरेको साला कस्तो भनेको बुइनले त कस्तो त फेरि रुमाल कस्तो झरिदिएको।
गाइस रुमाल झर
गाइस फेरि रुमाल झऱ्यो कस्तो, अघि चप्पल झरेको थियो, अहिले फेरि कस्तो डरेर दुईचोटि मैले बाँधेँ त कस्तो झरेको त्यति घारीमा यार।
यस्तो घारीमा आयो, घारी
चाइनामा चाहिँ हामीले कटिसकेको छौँ है।
चुनौती हान्ने भएर यस्तो।
चुनौती हानेर त, चुनौती हानेर क्या तैँले केटीसँग, त्यत केटीहरू अगाडि गइसक्यो। ए नानु बाबुले ल्याइदिँदैछ मेरो रुमाल। धन्यवाद धन्यवाद। के हो नाम तिम्रो? परिचय पाम। ल बाई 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 बाई।
यस्तो मुभीबाट त्यस्तो सिधै जाँदा पनि गाइस चाहिँ भनेको यता हो, मलाई थाहा छैन। पुलको अवस्था नाजुक छ,
पुल त बन्द रहेछ, अनि हामी चाहिँ यता सर्टकट बाटो रहेछ, अनि हामी जाँदैछौँ अहिले।
हाई क्वालिटीको
यहाँ राइडरले कुदाउँदैछ, यो मजा आउँदैछ। पुल चाहिँ अगाडि नाजुक अवस्था रहेछ, गाह्रो है, गाह्रो छ, गाह्रो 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 गाह्रो।
हिँड्नु आफ्नो उयोबाट हिँड्यो।
हामी चाहिँ चतराको पाल्टेङ आइसकेको छौँ। यहाँ चाहिँ अब यसरी हुन्छ। अहिले चाहिँ हामी आइसकेको छौँ चकरघटी अरे, चतरा आइसकेको छ हामी। यहाँ चाहिँ हामी क्षेत्र पहिले यहाँ कुम्भ मेला हुन्छ सायद, कुम्भ मेला हुन्छ। अस्ति आएको भ्लग चाहिँ हेर्नु होला, त्यो कुम्भ मेला आएको चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। यहाँतिर चाहिँ स्कुल हो, स्कुल गुरुकुलहरू जस्तो रहेछ समथिङ होइन। अब हामी जाँदैछौँ, अब आधी चढ्नु त हामी बाँकी नै छ, तपाईँहरू वाच गर्ने गर्नु होला होइन। पहिले चाहिँ होइन यो बाटो चाहिँ पिच थिएन, अहिले चाहिँ पिच भएछ झन् एकदमै सजिलो हुन्छ नि पिच भयो भने। अनि यो बाटो चाहिँ तपाईँलाई थाहा नै छ होला, मेरो भ्लगमा तपाईँहरूलाई हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ।
अरे ब्रेक त्यहाँनिर उत्रिनु पर्ने होला।
माथिबाट चाहिँ गिद्दी है,
अति चिप्लो
कस्तो पुग्यो फेरि, कस्तो दामी। हामी पुल आइसक्न आँट्यौँ केटा हो। हामी अहिले चाहिँ चतरा पुल होइन, दामी सिन अलिकति आइसकेपछि फ्रेस फ्रेस टाइपकोहरू रहेछ। स्टिभ दाईहरू पनि आएको थियो, मेन्सन छ मेन्सन होइन।
गाडी हेरै
गाडी नौ अगाडि चाहिँ चेकिङ हुन्छ भनेर चाहिँ हामी हिँड्दै जाँदैछौँ।
उहाँहरू गाडी यस्तो गाडी
यो चाहिँ यो गाडी चढ्नु भएको छ भने कमेन्ट भन्नु होला।
यो चाहिँ नेपालमा वान पिस हो।
वान पिस वान पिस चतरा पुलमा देख्छु देखाउँछु ल।
रोको
अहिले चाहिँ हामी आइसकेको छौँ ठ्याक्क कति 2-3 वर्ष भइसक्यो थियो नआएको, ठ्याक्क हामी आइसकेको छौँ। अब यहाँदेखि सिधै हामी यता माथि जान्छौँ होला सायद, त्यस्तो लागिरहेको छ। अहिलेको माहौल चाहिँ दामी रहेछ, ठिकै मजा आउँछ, मजा मजा चिल होइन, चिल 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 चिल, पिसफुल्ली रहेछ, पिसफुल्ली।
मौसम छैन पिस
यो चाहिँ हाम्रो राइडर। ल अहिलेको माहौल साथसाथ हामी अब जाने मान्छेहरूको त भिडै भिड हुँदो रहेछ है। यो बाटो चाहिँ उता जान्छ चतरा, चतरा चाहिँ कहाँबाट जान्छ?
चतरा के अरे बराछे
चतरा बसहरू जान्छ यो बाटो चाहिँ। अब हामी यो बाटो जान्छौँ बोर्ताङ सायद उयो माथि होला, त्यतातिर डाँडातिर जानुपर्छ।
उदयपुर
हामी यता पारि जाऊँ न।
भर्खर त्यो 2:30 त भयो
सायद दूर रहेछ। त्यो क्या डराएको, 3-4 जना पनि गइरहेको थियो, हामी डराएर हो क्या, डराउनु हुँदैन। अब यहाँ साथी उयो भइसक्यो, रेडी भइसक्यो होइन। अनि यहाँको मुनि चाहिँ फेरि डेन्जरस डेन्जरस सिन है, झरो मरो अनि मर्दैन, बाँचिहाल्छ नि, बाँचिहाल्छ नि।
झरो मरो
अब यसले चाहिँ अलिकति अगाडि गयो, गर्मीले चाहिँ अति नै भयो, हामी तिनजना हिँड्ने हिँड्ने गऱ्यौँ। अब कहाँ हो लोकेसन थाहा छैन, त्यो फेरि हामी गइहाल्छौँ। तिनजना यहाँ चढिरहेको छ नि त, गाह्रो भइरहेको छ एकदमै। खतरा तानिरहेको छ है, यत्रो उकालो उकालो स्कुटीले तिनजना लाग्यो। अब हामी चाहिँ अहिले हिँडेर जाँदैछौँ, त्यो अगाडि चाहिँ जाँदैछ, तान्दैन क्या फेरि, यस्तो उकालो उकालो छ अनि गाह्रो छ होइन। लास्टै भोक लागिरहेको छ, 3 बजिसक्यो, गाह्रो। 3 बजिसक्यो। त्यस्तो छ मान्छेहरू हिँड्दै हिँड्दै पनि जाँदैछ। कुद्दैछ है गाइस, कुद्दैछ। यस्तो उयो माथि उकालो रहेछ नि, स्कुटीले कहाँ तान्छ त। पाक भयो, यस्तो थियो भनेर थाहा थिएन। गर्मीमा हिँड्दै हिँड्दै अवस्था आम्मा कस्तो पसिना क्या, कस्तो महसुस भयो तँलाई? आम्मामा यस्तो गाह्रो हुन्छ थाहा नै थिएन। आम्मा पसिना नि पसिनै पसिना। यस्तो भयो भने चाहिँ आउँदिनँ म, त्यो कति भयो यार। यहाँ माथिबाट अझै देखाउँछु तपाईँहरूलाई भ्यू, यस्तो भ्यू रहेछ। फाक भइसक्यो म, फाक फाक फाक। उताबाट घुमेर चाहिँ यो हेर्नुको लागि हामी आएको माथिदेखि। गाह्रो छ रियालिटी चाहिँ यस्तो छ, मान्छेहरूको बिरामबार यस्तो चढ्नुपर्छ यो हेर्नुको लागि। यहाँदेखि हेर्नु त, यो भ्यू हेर्नुको लागि हामी तम्सिरहेको थियौँ। अनि यस्तो छ गाह्रो। अच्छा तान नसकी नसकी पनि तानिरहेको छ केटाहरूको। यहाँ बेहाल छ, बेहाल बेहाल सिनाइरहेको रहेछ। यस्तो छ हालत, यो बाजेले तान्नु सकेको छैन। यस्तो छ हालत अहिलेको। बेहाल छ क्या, बेहाल बेहाल। बाटो जस्तो आइसक्यौँ, केटाहरूको बेहाल छ अघिदेखि भनिरहेको छु। यो बाटो चाहिँ सर्टकट रहेछ, जाँदैछ, यताबाट पनि जान्छ उताबाट पनि जाने रहेछ। यो बाटो चाहिँ सर्टकट जस्तो लाग्यो। त्यहाँ घर छ हेर्नु न, पाहाडको बाटो जस्तै चिलमा हिँड्दैछौँ हामी, क्लाइम्बिङ गर्दैछौँ तिनजना यस्तो बाटोमा। बाहिर प्लेस जानुको लागि त्यति गर्नु पऱ्यो होइन। भिरामबार यो हेर्नुको लागि आम्मामा यति माथि चढ्नुपर्छ। आम्मामा यस्तो गर्मी हुँदो रहेछ हेर्नु न, मान्छेहरूको भिरामबार गाह्रो। अब चिसो पानी खाँदा पनि हुन्थ्यो यार, चिसो पानी पनि छैन रहेछ, जिद्दी हुने। आइज आइज, एउटा भ्यू हेर्नुको लागि चाहिँ मान्छे त आम्मा के साह्रो मान्छे मान्छे। फाइनली हामी आइसक्यौँ, तर अति नै गर्मी रहेछ यार, भन्ने जस्तो हुँदैन रहेछ। मलाई शीतल हुन्छ भनेर आएको पिसफुल्ली। मान्छेको त यति धेरै बिरामबार, केटाहरू आउँदै आउँदैन त हौ, यस्तो भिड। टोक्ताङ भन्ने ठाउँमा आइसक्यौँ हामी। अब यो अब एकछिन खाएर अब चिलमा बस्ने। आमामा रियालिटीमा त फेरि यस्तो घाम आउने रहेछ, घाम मान्छेको यति धेरै होइन। अनि यसो खाने तपाईँहरूलाई अझै देखाउन जान्छु म, सुरुमा देखाएको थिएँ, अब अझै तपाईँहरूलाई देखाउनु छु राम्रोसँगले टक्कसँगले।
उयो बस्नु नि त, बस्न के त्यहीँ जानुपर्छ र घाममा।
यस नानीसँग अब हामी खाइदिने।
फोटो खिच्न
माइक पनि जोडिसकेको छु, एउटा माइक चाहिँ अब भन्नु हुँदैन, अहिले चाहिँ पुऱ्याइसकेको छ केटाहरूलाई। केटाहरूलाई कस्तो फिल भइरहेछ त?
गर्मी यस्तो गर्मी छैन।
तँलाई? अब त फाक भइरहेको छु। अब चटपटी खाने नि तपाईँले भ्यू, फेरि भात नखाएको हो के ए खतरा रहेछ त हौ है।
एक्सन पनि खाँदैछौँ, चटपटी पनि खाँदैछौँ। खाएर अब फेरि अब पुरो हामी फोटोसोटो खिच्छौँ अनि भिडियो बनाउँछौँ तपाईँहरूको लागि। अहिलेको माहौल चाहिँ यस्तो छ, ल्यान्डिङ चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। मकैबारी डरम डरम पनि रहेछ त यहाँ त, गाह्रो अलिकति गाह्रो हुन्छ। हामी अलिकति यतातिर जाऊँ, अलिकति यता यता यतातिर जाऊँ।
मोबाइल।
मोबाइल कसरी झल्दा झल्दा गाह्रो हुन्छ, नत्र गाह्रो। अलिकति मुनि मुनितिर जाऊँ, मुनि मुनितिर अलिकति मुनि मुनितिर छम जम मुनितिर। ल यहाँदेखि यस्तो देखिन्छ। यहाँ पो अलिकति शीतल रहेछ यार उताभन्दा पनि, अन्त गिद्दी हुन्छ। आइज छिटो। यहाँदेखि चाहिँ देखाउनु तपाईँहरूलाई भ्यू यस्तो छ है गाइस, यस्तो छ भ्यू चाहिँ, यस्तो छ भ्यू अहिले चाहिँ। के भने भाइ गाह्रो, प्रायः झऱ्यो भने सिधै झर्ला नि, गाह्रो छ। कसँग बसेर अब हामी तपाईँलाई देखाउन छु भ्यू यहाँदेखि चाहिँ कस्तो भने, हामी चाहिँ यहाँदेखि आएको उतादेखि यहाँदेखि यस्तो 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 उहाँ छ पुल, यहाँदेखि चाहिँ बाटो पनि रहेछ मुनि। लरी चाहिँ सिधै त्यही हो, सोझै यस्तो छ रहेछ भनौँ, पिसफुल चाहिँ छ, मान्छेहरू धेरै छ। रकी साथीभाइ आइसकेको छ यहाँ। रकी भाइ, रकी भाइ ओ झरिस् भने मर्छस् फेरि। ब्याग फुटाइज लगाइजाइज। अब हामी फोटोसोटो खिच्छौँ, भिडियो बनाउँछौँ, भिडियो बनाउँछौँ। के छ यो हामी फोटोसोटो खिच्छ। चिल अलिकति शीतल हुँदो रहेछ है, यसरी बस्दाखेरि चाहिँ चिल शीतल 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 टाइपको हुँदो रहेछ। यहाँ कुकुर पनि यहाँ सेर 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 सेर, ए गाह्रो अलिकति चिल हो अलिकति। उहाँ चाहिँ भनौँ न मान्छेहरू धेरै धेरै भएकोतिर चाहिँ उहाँ जानु मन लाग्दैन, तर पनि आज अझै फर्स्ट टाइम आएको त्यहाँ चिल हुँदो रहेछ। धेरै मान्छे भएको ठाउँमा चाहिँ मन पर्दैन, तर अहिले भाइरल प्लेस हो यो गाइस। प्लेसमा त कुकुरलाई पो मोज भइरहेको रहेछ चिलमा। यो पनि भाइरल हुन्छ अब भिडियोमा। सीमित टाइगर। अब हामी माथि माथि जाऊँ, माथि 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 माथि। भ्यू चाहिँ यस्तो छ। अब हामी माथि जान्छौँ अहिले। मान्छेहरू देखाउँछ तपाईँहरूलाई, यति धेरै मान्छे नै मान्छे हुन्छ त अहिले त। बाहिर नि त अहिले चलेको चलेको प्लेस त्यस्तो हुन्छ। कहाँ माथि जाने? चल्दैछ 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 चल्दैछ। केटाहरूले फोटो पनि खिचिसक्यो। फाक भयो त म त यहीँ छ। गाह्रो मान्छेहरूको भिड यस्तो छ, रियालिटी यस्तो हुन्छ गाइस। म यहाँसम्म चढेर गलिसकेँ। यस्तो छ, यस्तो यस्तो मान्छेहरूको त, मान्छे त यहाँ माथिदेखि मुनिसम्म छ। अलराइट गाइस, अहिले चाहिँ हामी अब घुमेर अब टक्कसँगले हामी अब घर लागेको, किनकि त्यति धेरै अब मान्छे नै मान्छे छ क्या होइन। तँलाई कस्तो लाग्यो त आज?
यस्तो गर्मी छ यार लास्टै,
गर्मी भएर चाहिँ फाके फाक।
जाडो आउँदा चाहिँ ठिक्क हुने।
जानु मलाई चाहिँ ठिकै हुन्छ, तपाईँहरू पनि आउनु होला।
अब हामी झर्ने कसरी क्या मेन
त्यही हो या, अब फाक हुन्छ होइन केटा।
अब फेरि एकलट फेरि सास अड्किन्छ।
म यो बाहिर डरम डरम भयो है गाइस। अब हामी लाग्यौँ घुमेर सक्यो, यति हिँड्नेको लागि आएको थियौँ, तपाईँलाई इन्टरटेनमेन्ट गर्नुको लागि। सो गाइस, अहिले चाहिँ हामी माथि गएर यहाँ चिल हुन्छ भनेर म चिल गरिरहेको छु है। बोक्ताङ पुगेर आइसक्यौँ हामी फाइनली। अब हामी लाग्दैछौँ मुनि मुनि, शीतल हावा यहाँ खाँदै बस्दैछु म मोगली जस्तो। ल ल ल ल ल, हामी तिनजना यहाँ छौँ होइन। अब हामी यहाँ पुलमा पुगेपछि तपाईँहरूलाई देखाउने छु। 1 1 2 1 2 ल आइसक्यौँ हामी, आइसक्यौँ। यहाँदेखि झऱ्यो भने यहाँदेखि स्विमिङ खेल्दा चाहिँ हुन्छ है, दामी हुन्छ होइन, दामी सिन आउँदो रहेछ अहिले टक्कसँगले। तेरोमा भ्लगमा आउँदैछ, तेरोमा भ्लगमा आइदिँदैछ है ल। ल सिन नबाउन रे। हिँड हिँड। माछा मार्दैछ, माछा उहाँ तल माछा मार्दैछ, कोही उयो गर्दैछ।
मान्छेहरू चाहिँ आउँदो रहेछ सटरडे, ठिकै हो। त्यो पारी गइरहेको छ, उहाँ पर्खिरहेको छ हामीलाई। अहिले चाहिँ हामी जाँदैछौँ। रमाइलो भयो तर एउटा गिद्दी भयो मेरो। अब त्यो एउटा माइक चाहिँ हरायो, त्यो भेट्यो भने तपाईँहरूले कमेन्ट समेन्ट गर्नु होला। अनि त्यो माइकमा फेरि त्यो अर्को सानो पिनै चाहिन्छ क्या त्यस्तो चल्नुको लागि। अब त्यो एउटा हरायो भने केही छैन, अर्को चलिहाल्छ नि। त्यो माइक भेट्यो भने चाहिँ तपाईँहरूले कमेन्टमा भन्नु होला, मलाई केही भिडियो बनाएर भन्नु होला। गिद्दी भइरहेछ तर पनि केही छैन, तर त्यो पनि गिफ्ट हो क्या, त्यसैले मैले केही बोलेको छुइनँ। Ten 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 Shahrukh खानको कवि गाह्रो यहाँ खतरा झन् यहाँ यस्तोहरू गाह्रो छ नि शाहरुख खान पछि आइफोन पो किन्छ त फेरि। अहिले चाहिँ हामी आइसकि मामाको घर। यताबाट यस्तो हुन्छ, चेकिङ पनि हुन्छ, प्लस तपाईँहरू आउनु होला। यस्तो छ लोकेसन तपाईँलाई दिइहालेँ। अब खाजाहरू यता खानुभन्दा पनि हामी यता चकरघाटीमा खान्छु, ए चौतारामा। गाह्रो। गाइस अहिले चाहिँ हामी फुड आएको छौँ आफ्नै गाउँठाउँ प्रकाशपुर चोक छेउमै।
हट्या लागिरहेको
अटिया लागिरहेको छ यहाँ अहिले चाहिँ। केटाहरू यहाँ छ, राजेश, रोमन, एके फायर, यता हाम्रो हिरो। गाइस आइसकेको छ। अब हाम्रो आइसकेको छ है माल। अब यसको मासु दुइटा निकाल्ने, मासु निकाल्न त्यो बिचरा खाँदैन अरे क्या, त्यो घर गएको छ भेजिटेरियन हो क्या।
भेजिटेरियन।
ए भन्दाले मासु ए त्यसो चम्ची हो त है, गाह्रो ल। रिभ्यू हान्छु ल। सुरुमा यस्तो टक्कसँगले यस्तो गर्ने क्या। फोटो खिचौँ न, फोटो खिचिदिउँ टक्कसँगले। ल भयो, धेरै मासु पसेछ, चाखिदिउँ ल।
तेरोमा मासु धेरै भएको जस्तो।
भाउजू हो नि त मेरो। ल फिनिस भइसक्यो, अब हामी घर लागिदिने। सो राइट गाइस, म चाहिँ घर आइसकेको छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यति धेरै माया गर्नुहुँदैछ। यो भिडियोमा पनि अझै माया गर्नुहुन्छ भनेर आशा गर्दछु। त्यति भन्दै thank you so much for watching.